नमस्कार है, विशेष गरी आज सम्पूर्ण चिया बगानको, दार्जिलिङ चिया बगानको विषय लिएर जुन प्रकारको एउटा नेगोसिएसन भयो, आज एकदम हामीलाई चित्त दुख्यो। र आज किन भन्दाखेरि आज जुन प्रकारले चिया बगानको श्रमिकहरूले एउटा वर्षभरि काम रोजी भिजी गरेर एउटा काम गरेर वर्षमा एकपल्ट एउटा हामीलाई बोनस दिइन्छ, त्यो बोनसको विषयलाई लिएर आज मिटिङ फलदायक रहेन र बोनसको नेगोसिएसनको मिटिङ फेरि तन्किएर गयो। अब कुन दिन यिनीहरूले मिटिङको डेट तय गर्छ। तर आज दुःख लाग्छ जुन प्रकारले डिटिएले दार्जिलिङ चिया डिटिएले जुन प्रकारको एउटा परिस्थिति पैदा गरेर आज चिया बगानमा खटिखाने श्रमिकको मर्म नबुझेर आज चिया बगानको श्रमिकहरूको बोनसको नेगोसिएसनलाई ढिलो गरेर लाँदैछ है। यसको निम्ति हामी खेद प्रकट गर्दै हामी एसपीडब्ल्यू तर्फबाट र सम्पूर्ण ट्रेड युनियनको तर्फबाट 20% एकै टाइममा हुनुपर्छ भन्ने हामीले स्ट्यान्ड राखेका छौँ। हामी यो स्ट्यान्डमा नै रहन्छौँ र भोलिको दिनमा जसले मर्निङ टाइममा भ्याउनुहुन्छ सबै सबै टी गार्डनमा गेट मिटिङ एक एक घन्टाको निम्ति गेट मिटिङ सबै सबै ट्रेड युनियन साथीहरूले गरिदिने, साथसाथै हाम्रो एसपिडब्ल्यूका साथीहरूले पनि गरिदिने र जसले भ्याउनु हुँदैन तपाईँहरूले 2 बजी 3 बजीदेखि उता तपाईँहरूले एक एक घन्टाको गेट मिटिङ गरिदिनुहोस् भन्ने तपाईँलाई अनुरोध गर्न चाहन्छु। सधैँ सधैँ हामी यसरी चियाबारीको श्रमिकहरू जहिले पनि यसरी शोषित भइरहेका छौँ। आज किन यसरी शोषित भएका छन्? हाम्रोमा युनिटी नभएर हो, राजनीतिकरण विभिन्न प्रकारको भएर हो। तर आज एउटा ऐतिहासिक कुरा हुन गइरहेको छ। सम्पूर्ण ट्रेड युनियन एक जग्गामा आएर एउटै कुरा राखेको छ। सम्पूर्ण ट्रेड युनियनले 20% एकै टाइममा हुनुपर्छ, या 20% दिन उता हामी मुनि हामी झर्दैनौँ भन्ने एउटा सबैको एउटा स्ट्यान्ड रहेकोले गर्दाखेरि र भोलिदेखिको उता हाम्रो यो बोनस नेगोसिएसनको विषय लिएर उनीहरूले आफ्नो टाइम दिए तापनि हामी भोलिदेखिको सम्पूर्ण चिया बगानमा गेट मिटिङ एक एक घन्टाको निम्ति बोनसको विषय लिएर हामी गेट मिटिङ साथसाथै यो आजको मिटिङमा के कसो भयो, मालिकले के कस्तो प्रकारको सम्पूर्ण चिया बगानमा जानकारी गराउनको लागि हामी हजुरहरूलाई यो एउटा प्रेस माध्यमद्वारा गर्दैछौँ। र भोलिको बोनसको नेगोसिएसनको जुन भएको थियो आज मिल्नु सकेन, सेकेन्ड मिटिङमा सायद मिल्छ होला। त्यसले गर्दा सम्पूर्ण चिया बगानका श्रमिकहरूले भोलि एक दिनको निम्ति तपाईँहरूले गेट मिटिङ गरिदिनुहोस् भनी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र आउँदो दिनहरूमा तपाईँहरूको बोनस 20%ले नै हामी दिलाएर छोड्छौँ भन्ने कटिबद्ध राख्दै तपाईँहरू बिदा लिन चाहन्छु। जय गोर्खा, जय श्रमिक।